हेलो गाइस, सो आज चाहिँ हामी इन्फाइनाइट स्क्वायर वेल यसको सल्युसन्स हेर्नेछौँ र यो चाहिँ यसको कन्सेप्ट के हो यो बुझ्नेछौँ है त। सो हामीले चाहिँ के भन्नुपर्छ भने एउटा पार्टिकल चाहिँ एउटा बक्सभित्र छ अरे हैन, इन्फाइनाइट स्क्वायर वेलमा, र यो हाइट चाहिँ इन्फाइनाइटली हाइट छ, मतलब यहाँबाट निस्किन सक्दैन पार्टिकल्स चाहिँ। सो यो भित्र चाहिँ हाम्रो एउटा पार्टिकल छ, त्यसको चाहिँ एनर्जी हामीले निकाल्नुपर्ने एनर्जी आइगन फङ्सन्स र त्यसको भ्याल्युजहरू। So using time independent Schrodinger equation, त्यो भनेको यति हो। हामीले यसलाई एरेन्ज गरेर लेख्यो भने यो कन्सटेन्ट टर्मलाई चाहिँ के स्क्वायर लेख्न सक्छौँ हैन। त्यहाँदेखि यसको सल्युसन्स भनेको a sine kx plus b cos kx. So at psi is equals to, at x is equal to 0, so हाम्रो 0 छ हैन potential. So a sin 0 plus b cos 0 is equal to 0. So यहाँबाट हामीले b is equal to 0 पायौँ। Again x is equal to a हैन, त्यहाँ पनि 0 छ। So a sin ka is equal to 0. So a sin ka is equal to 0 and ka is equal to 0 भनेको n pi, n is equal to 1 to 3, k square a square is equal to n square pi square, k square को ठाउँमा भ्याल्यु हालिदिएर हामीले रेस्पेक्टिभ एनर्जी निकालेको छौँ है। त्यहाँपछि चाहिँ हामीले त्यसलाई नर्मलाइजेसन गर्नुपर्ने हुन्छ। त्यसलाई नर्मलाइजेसन गर्नलाई चाहिँ अब हामीले जुन हाम्रो यो साइन केएक्स आएको छ, यो साइन केएक्सलाई चाहिँ त्यसको कन्जुगेटिभ हालेर यहाँ साइन स्क्वायर केएक्स गरेर अनि साइन स्क्वायर केएक्स भनेको 1 माइनस कस 2x हो, माइनस कस 2x, यो पार्ट 0 हुन्छ, यो डिएक्स मात्र रहन्छ, यो भनेको ए हो र यो मोड ए स्क्वायर अगाडि आएको छ। त्यहाँबाट हामीले यति चाहिँ हाम्रो साई एनएफ एक्स पाउँछौँ हैन। र यो चाहिँ अब हाम्रो एनर्जी आइगन भ्याल्युजहरू हो हैन, डिफ्रेन्ट एनर्जी लेभलमा, एन्ड यो चाहिँ त्यसको प्रोबाबिलिटी कर्भ्सहरू हो हैन। सो यसरी छ हाम्रो सल्युसन चाहिँ ओभरअल।